साथीहरू, काँचो आँप र हरियो खोर्सानीको अमिलो पिरो अचार एकदमै सजिलोसँग बनाउने तरिका लिएर आएको छु आज मैले। खोर्सानी र आँपलाई राम्ररी धोएर पुछिसकेँ अनि खोर्सानीको भेट्न पनि चुडाइसकेँ। अब आँपको चाहिँ गुदी निकालेर फ्याँक्नुपर्छ। आँप चाहिँ कलिलो छ अनि एकतिर अलिअलि पाक्नु पनि खोज्दैछ। यो पाक्दै गरेको भाग चाहिँ म काटेर फ्याँक्छु। अनि यो आँपलाई चाहिँ हामीले अहिले रफ कट गर्दा हुन्छ, सानो सानो टुक्रा गरेर। मैले चाहिँ राम्रो आँप पाइनँ, सानो सानो खाले मात्रै पाएँ, यसैको बनाउँदैछु। यो अचार बनाउनु चाहिँ चपर छ भने एकदमै सजिलो हुन्छ है साथीहरू। अनि चपर छैन भने चाहिँ मिक्सर ग्राइन्डरमा कसरी चप गर्ने त्यो पनि भन्छु है त। यसरी राख्ने अनि हेर्नुहोस् त, on off on off on off, यसरी चाहिँ हामीले पल्स मोडमा चलाउनुपर्छ। अनि हेर्नुहोस् त, एकदमै राम्रोसँग चप गरेको जस्तै भएर निस्केको छ। यो चाहिँ पेस्ट बनेको छैन। यसलाई अब मिक्सिङ बलमा खनाउँदैछु। त्यसै गरेर खोर्सानीलाई पनि हामीले चप गरेर निकाल्नुपर्छ। खोर्सानी चाहिँ कम बेसी आफ्नो आवश्यकता अनुसार राख्नुहोला। ल हेर्नुहोस् त, यो पनि मजाले चप भइसकेको छ। अब यसलाई पनि यहीसँग मिक्स गरिदिनुपर्छ। यो अचार बनाउनु चाहिँ एकदमै सजिलो छ अनि तुरुन्तै खान पनि मिल्छ। ल अब यसको मसलाको लागि आधा चम्चा जिरा, एक चम्चा सौँफ अनि एक चम्चामा अलिक कम मैले कालो र पहेँलो सर्स्यौँ, थोरै मेथी राखेर यसलाई चाहिँ अब मजाले भुट्नुपर्छ। यसको हल्का कलर पनि चेन्ज हुन्छ अनि भुटिएको मिठो बास्ना पनि आउँछ। ल हेर्नुहोस् त, अब यसलाई एकछिन सेलाउन राख्ने। अब यो तातो प्यानमा ठुलो चम्चाको 3 चम्चा जति मैले तेल तताउन राखेँ। यो मसला पनि सेलायो, यसलाई पिसेर लिएँ। यो तेलबाट धुवाँ आइन्जेल तातिएपछि ग्यासको फ्लेम अफ गरेर एकछिन सेलाउन राख्ने। अनि यसमा चाहिँ स्वाद अनुसार नुन, बेसार र रेड चिली पाउडर राख्ने अनि अहिले पिसेको मसला पनि राखिदिने। अब तेल हल्का सेलाएपछि मुङ्ग्रेलो र हिङ राखेर अब यो तातो तातो तेललाई चाहिँ यो अचारमाथि राखिदिनुपर्छ। मैले चाहिँ तेल थोरै राखेर बनाउँदैछु यो अचार। लामो समयसम्म राखेर खान अथवा धेरै अचार बनाउनु हुँदैछ भने चाहिँ तेल पनि अझै धेरै राख्नु होला है साथीहरू। अनि अब यो सबैलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ, हेर्नुहोस् त। अनि यसलाई सुक्खा र सफा सिसाको बोतलमा भरेर 2-4 दिन घाममा राख्नुहोला। यो अचार एकदमै मिठो बनिन्छ। अचार भर्नलाई चाहिँ प्लास्टिकको भन्दा यस्तो सिसाको बोतलै लिनुहोला साथीहरू। कम्ती तेलमा बनाएको हरियो खोर्सानी र आँपको यो अचार चाहिँ भातसँग, रोटीसँग, पुरीसँग, पराठासँग एकदमै मिठो हुन्छ है साथीहरू। अचारलाई भर्दा यसरी हल्का खाँदै राख्नुपर्छ, तलतिर हावा पस्न पाउँदैन अनि अचार बिग्रिँदैन अनि यो अचार एकदमै छिटो पनि बनिन्छ। अनि यो अचारको मुखतिर लागेको मसला तेलहरूलाई चाहिँ मजाले पुस्नुपर्छ यसरी, अनि मात्रै ढकनी लगाउनुपर्छ। यसरी छिटो मिठो अचार बनेर तयार भइसक्यो साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला।